निर्माणाधीन मुग्लिन पोखरा सडक खण्ड निर्माण कार्यमा ढिलाइ हुँदा वर्षामा सर्वसाधारणले सास्ती बेहोर्नु परेको छ। केही दिनदेखि परेको वर्षाका कारण राजमार्ग हिलाम्य र जलमग्न हुँदा सर्वसाधारणले सास्ती बेहोरेका हुन्। मुग्लिन पोखरा सडक योजनाको पश्चिम खण्ड अन्तर्गत तनहुँको म्याग्देका विभिन्न भाग हिलाम्य हुँदा सवारी साधन सञ्चालनमा कठिनाई भएको छ। म्याग्दे गाउँपालिकाको मौरी ओडार, थर्पु लगायत ठाउँमा सवारी साधन तथा पैदल यात्रामा समस्या बढेको स्थानीय बताउँछन्। दुई पाङ्ग्रे सवारी साधनलाई त झन निकै सास्ती हुने गरेको छ। हिलोका कारण चिफ्लिएर दुर्घटना समेत हुने गरेको छ। म्याग्दे 4 मनहरीका गौरवराज राणाले भने, पानी परेपछि म्याग्देका विभिन्न ठाउँमा आवागमनमा निकै सास्ती हुने गरेको भन्दै निर्माणमा ढिलासुस्ती हुँदा नागरिकलाई सास्ती भएको उनको भनाइ छ। राणाका अनुसार थर्पु बजारबाट अकला मन्दिरसम्मको भागमा काम नहुँदा समस्या भएको हो। अधिकांश ठाउँमा एकतर्फी कालोपत्र भए पनि थर्पु बजारबाट अकलासम्मको भागमा कामको गति शून्य रहेको उनको भनाइ छ। उनले भने, म्याग्देको रिट्ठेपानीमा सडक नै जलमग्न छ। साना सवारी साधन आवत जावतमा समस्या हुँदै आएको छ।